उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारले नीति तथा कार्यक्रम र बजेट संविधानको मर्म अनुरूप ल्याउन नसकेको स्वीकार्नु भएको छ। संविधानले तीनवटै तहका सरकारको कामहरू परिभाषित गरे पनि काम गर्ने शैलीमा पुरानै आचरण हाबी हुँदा नीति तथा कार्यक्रम र बजेट संविधानको स्पिरिट अनुसार आउन नसकेको बताउनु भएको हो। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले आयोजना गरेको समावेशी विकास र समृद्ध नेपाल कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले संवैधानिक व्यवस्था र त्यसलाई कार्यान्वयनमा लैजाने बीच द्वन्द्व हुँदा विकास निर्माणका गतिविधिमा समेत अवरोध भएको बताउनुभयो। उहाँले राज्य संरचना र प्रणाली परिवर्तन भएपछिको कानुन र संरचनाहरू अझै पनि पूर्ण रूपमा निर्माण नभएकाले व्यावहारिक रूपमा अन्तर्विरोध भइरहेको र त्यसको असर बजेट र नीति तथा कार्यक्रममा परेको बताउनु भएको हो।
हामीले संविधानमा तिनै तहका सरकारका कामहरू परिभाषित गर्यौँ। अहिले पनि तपाईँहरू त्यो नीति कार्यक्रम या बजेटको किताब हामीले हेऱ्यौँ भने त्यो तिनै तहका सरकारले गर्ने खालका कुराहरू ठिक ढङ्गले संविधानको स्पिरिट अनुसार प्रस्तुत गर्न सकेका छौँ कि छैनौँ भन्दा वास्तवमा अझै पनि राम्ररी प्रस्तुत हुन सकेको छैन। अहिले पनि एउटै तहको सरकारका बेलामा जस्तो बजेटहरूमा कार्यक्रमहरू प्रस्तुत गरिएको, बजेट विनियोजन गरिएको, स्थानीय तहले गर्ने कामहरू पनि कार्यक्रमहरू पनि त्यहाँ सङ्घीय सरकार, केन्द्रीय सरकार, नेपाल सरकारको तर्फबाट गर्ने काममा उल्लेख गरिएको यस्तो स्थिति छ। किनभने त्यो नगरी धर्न पाउने स्थिति पैदा भएको हुनाले यस खालको कुराहरू अहिले पनि जारी छन्। तर यो चिज अब सधैँभरि रहनु हुँदैन, किनभने प्रणालीमा भएको परिवर्तनसित मिल्दो हिसाबले हाम्रा सबै चिजहरू तदनुरूप व्यवस्था नगर्ने हो भने सबै चिज एउटा गतिका साथ अगाडि बढ्न सक्दैन।
त्यस्तै समावेशी आर्थिक विकासका लागि तीनवटै तहका सरकारको संलग्नता र सक्रिय सहभागिताबाट मात्र योजना निर्माण गरी कार्यान्वयन र निरीक्षणमा जानुपर्ने उहाँको जोड थियो। उपप्रधानमन्त्री पोखरेलले विकास मैत्री सरकारी नीति र लगानी मैत्री वातावरण निर्माण हुनुपर्ने, स्रोत र साधनको अधिकतम परिचालन तथा इमान्दार कर्मचारी तन्त्रको विकास भए मात्र आर्थिक विकास र समृद्धि सम्भव भएको बताउनुभयो।